मनाङका अधिकांश बस्ती यति बेला खाली छन्। चिसो बढेपछि अधिकांश स्थानीयहरू जिल्ला छोडेर अन्यत्र गएका छन्। केही घरहरूमा घर कुरुवा राखिएको छ भने केही घरहरूमा तालचा बन्द नै गरिएका छन्। जिल्लाका अधिकांश बस्ती खाली हुँदै गर्दा चोरी सिकारीको जोखिम हुने गरेको स्थानीयको भनाइ छ।
अब चोरी सिकारीहरू चाहिँ अलिकति डर चाहिँ छ, किनभने मान्छे थोरै भएपछि, जनसङ्ख्या धेरै नभएपछि चोरीहरू नि त्यही बेलामा मौका आउँछ। अब सिकारीहरू पनि त्यही बेलामा अब दाउ छोड्छ, त्यसैले अलिकति डर छ। तर त्यही पनि हेरचाह त भइरहेकै छ, वनपालले नै गरिरहेछ।
बस्ती खाली भएर जोखिम बढेपछि स्थानीय प्रशासनले जिल्लाको सुरक्षा व्यवस्थालाई कडाई गरेको छ। जिल्लाका जोखिम क्षेत्रहरूमा केही समय अघिदेखि नै सचेतनासँगै विभिन्न गतिविधि सञ्चालन गरिएका छन्। सोबाहेक प्रहरीको गस्ती तथा पेट्रोलिङलाई साबिकको समयभन्दा बढी प्राथमिकता दिएको प्रहरीको दावी छ।
कहिले कता कहिले कता सानोतिनो चोरीको घटनाहरू घट्न सक्ने भएको हुनाले हामीले दिउँसो र रातिको समयमा पनि पहिलाभन्दा अहिले अलि बढी मात्रामा चाहिँ जस्तो राति 3 सिफ्टमा चाहिँ हामीले अहिले गस्ती पेट्रोलिङ, पैदल गस्ती खटाएका छौँ भने अन्य ड्युटीहरू पनि र निगरानी सादा पोसाकमा पनि प्रहरी खटाएर सूक्ष्म रूपमा बुझ्ने कामहरू चाहिँ भइरहेको छ।
जिल्लाको अवस्थालाई ध्यानमा राख्दै सुरक्षा समिति मनाङ थप सतर्क बनेको छ। जिल्लाको शान्ति सुरक्षाको अवस्थालाई व्यवस्थित गर्न सुरक्षा समितिको बैठक बसी विभिन्न गतिविधि सञ्चालन हुँदै आएका छन्।
घर छोडेर जाने घरधनीहरूलाई त्यस्तै सचेतना कार्यक्रम राखेर अहिले चाहिँ हामीले त्यो एउटा घरहरूमा सकभर चाहिँ एउटा कुरुवा राखेर मात्रै जाने व्यवस्था गरेका छौँ। त्यसो हुनाले चाहिँ र हामीले चाहिँ पेट्रोलिङ र गस्ती पनि गरेका छौँ। सशस्त्र र चाहिँ नेपाल प्रहरीद्वारा गस्ती पेट्रोलिङ गर्ने काम पनि गरेका छौँ। त्यसमा चाहिँ खासै त्यस्तो अपराधहरू हुने, चोरी डकैती हुने कारण चाहिँ कामहरू भएको छैन।
मनाङमा यति बेला सामान्य चोरी बाहेक गम्भीर प्रकृतिका घटनाहरू भने भएका छैनन्। चिसोका कारण जिल्लामा यति बेला विद्यालयहरू पनि बन्द गरिएका छन् भने विकास निर्माणका कामहरू पूर्ण रूपमा प्रभावित भएका छन्। चिसोकै कारण स्थानीय अन्यत्र गएपछि सरकारी कार्यालयहरूमा सेवाग्राही पनि निकै कम भएका छन्। सन्देश पौडेल, मनाङ।